हाम्रो एक घन्टा शान्तिपूर्ण धरना छ सर। एक घन्टा मात्र हामीले असाध्यै शान्तिपूर्ण ढङ्गले हामी धरना
यो त पाइँदैन।
जिन्दाबाद। नेपाली जनता के भन्छ?
दिन्छौँ सर।
बन्द गरेर चाहिँ पाउनुहुन्छ तपाईँहरूले।
एक घन्टा चाहिँ सर हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले यहाँ जुन तपाईँ हामी बस्न पाउनुपर्छ, यो हाम्रो अधिकारको कुरो हो सर।
पाउँदैन, त्यो पाउँदै पाउँदैन, तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको
किन पाउँदैन सर?
तपाईँ शान्तिपूर्ण धरना गर्नु, साइडमा गर्नुपर्छ।
तपाईँहरू पनि नेपाली दाजुभाइ हो, हेर्नुहोस्, तपाईँले पनि उज्यालो नेपाल चाहिएछ, हामीलाई पनि उज्यालो नेपाल चाहिएछ। तपाईँहरूसँग विरोध होइन, हाम्रो कुलमान जस्ता चाहिन्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
एकछिन जाम गर्दैन क्या, आत्मसम्मान गर्दै तपाईँले
बाटो जाम गर्नु चाहिँ पाउनुहुन्न। मैले स्पष्ट भने त अहिले हामीले बल प्रयोग गर्नु
होइन, अब तपाईँहरूले उज्यालो नेपालको लागि तपाईँको चाहिँ बल गर्नुहुन्छ भनेदेखि हामी त के गर्ने हेर्नुहोस्, हाम्रो आवाजै यस्तो कुरो हो।
बुझेँ मैले, त्यही त तपाईँहरू साइडमा बस्नु ठिक छ, यसरी बस्नु, हामी घेरेर राख्छौँ, ठिक छ, तपाईँलाई सहयोग गर्छौँ हामी, केही छैन, ठिक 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 छ कि, तर ठिक छ, यहाँनिर गर्नुहोस्, केही छैन।
बरु तपाईँले पनि सहयोग छैन, हामी पनि तयार छौँ, तर एक घन्टालाई हामी
तर अब बाटो चाहिँ पुरै जाम गर्नु चाहिँ पाउनुहुन्न। यो साइड यहाँनिर बस्नु त, अहिले बसिरहनु पर्छ, यसरी गर्नुहोस् न, ठिकै छ, यहाँनिर पाउनुहुन्छ।
होइन सर, यस्तो छ, एक घन्टासम्मको लागि तपाईँको चाहिँ नि
उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, सालो सन्धि मुर्दाबाद, सालो सन्धि मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, सन्धि सालो मुर्दाबाद, सन्धि सालो मुर्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ मुर्दाबाद, कुलमान घिसिङ मुर्दाबाद।
रोडमा आइपुग्यो भने मैले उहाँलाई सम्झाउँदैछु।
गाडीको गाडीको।
साइडमा बस्छ भने त्यता रोडमा आइपुग्यो भने मैले उहाँलाई सम्झाउँदैछु।
के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? कुलमान घिसिङ युट्युबर। माछा पोखरी चोकमा तमाम एटिएम कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली नागरिकको हैसियतले राम्रालाई सपोर्ट गरौँ, हाम्रालाई होइन राम्रालाई सपोर्ट गरौँ भन्ने मन लागेका साथ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकैछिन यस धरना कार्यक्रममा सहभागी
आयो।
म चाहिँ छोटो छोटो बनाउँछु ल।
भइदिनुमा हार्दिक।
हो। बोलेकोतिर जाउँ न, त्यहाँ भाषण दिइरहेको छ त्यो खिच्नु।
हो।
विविध कार्यक्रमलाई कति नफा तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु अवगत गराइरहनु पर्ने कुरो त होइन।
अन्ठानब्बे 13 13।
त्यस कारणले आदरणीय जनसमुदायज्यूहरू, अहिले बेलामा सबै नागरिक सचेत हौँ। भोलि गइसकेपछि महाकाली नदी बेच्या जस्तो नहोस्। महाकाली नदी बेच्दाखेरि कसैले थाहा पायो? अहिले ल्याएर भूमि फिर्ता गरिदिने गर्यो, त्यसको बाउले फिर्ता गरेर देखाओस् त, बेचेर खाइसकेको कुरो पाउँछ। पहिला ऊ त्यो घर मैले बेचेको 2 लाखमा, पहिला जमाना 40 सालमा, अब त्यो घर 2 लाखमा पाउँछ, दिन्छ अर्काले? हो। त्यस कारणले बेलामा सचेत हुन जरुरी छ। बेलामा सचेत भएन भने तपाईँ हामीले दुःख पाउँछ। यहाँ चलखेल भइरहेछ, तपाईँहरूले सुन्नुभयो होला, 14 अरबको जेनेरेटर र चाहिँ नि यो बिग्रिरहेछ, त्यो बेच्नको लागि चलखेल, पैसाको चलखेल, के के चलखेल, त्यो मैले अवगत गराइरहन पर्दैन, सबै आदरणीय जनसमुदायज्यूहरूलाई थाहा छ। त्यस कारणले यहाँ कोही छोरीवाद, नातावाद, सम्धिवाद, सालावाद, सालीवाद सब चल्दैन। राम्रो स्वच्छ मान्छे जो हुन्छ त्यसलाई चुन्नुपर्छ। त्यस कारणले सचेत हौँ हामी बेलैमा। म तपाईँहरूलाई धेरै भनिरहन चाहन्न। कुलमान घिसिङ, उज्यालो नेपाल, उज्यालो नेपाल। भोलि पस्ताउन नपर्ला, अहिले तपाईँहरू सचेत हुनुहोस्। भोलि गएर तपाईँहरूले ओहो हामीले त्यो बेलामा जाने रहेछौँ भनेर के त अहिले हुनु पर्यो। भोलि गएपछि केही हुनेवाला छैन, 2-4 दिन कराउँदा जान्छ भन्छ। त्यस कारणले पहिले सचेत हौँ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।